ए म त अहिले नै पुग्छु नि गाउँ, पैसाको आवश्यकता भयो भने बुवासित गएर यसो चुपो लागेपछि के पैसा छैन भन्नुहुन्छ।
तिमी स्याङ्जा छिर्नु बहुत गाह्रो हुनेवाला छ, धेरै स्याङ्जा स्याङ्जा नभन।
मलाई त गाउँ जाँदै पिट्लान् जस्तो भइसक्यो, स्याङ्जालीलाई उडाउने स्याङ्जाली भनेर। मान्छेलाई त लाग्ला सुन्दाखेरि यत्रो मान्छे गएर कहाँबाट बाउसित पैसा लिइरह, अब लिने नहुँदा दिने पनि हो होइन।
कस्तो हुन्छ रहेछ भने ड्याडीको मसँग 1000 रुपियाँ छ, ड्याडीको खल्तीबाट 100 रुपियाँ मात्र फुत्काउन सक्यो भने त्यो जस्तो सेटिस्फ्याक्सन केही पनि हुँदैन कि।
म मेरो खल्तीमा पैसा छैन भन्ने कुरा बुवाले यत्तिकै नभन्दै थाहा पाउनुहुन्छ कि। अब त्यो सायद त्यो पैसा सैसा अलिक खल्तीमा भरिपूर्ण हुँदाखेरि त्यो मेरो चुरीफुरी अर्कै हुन्छ होला।
हामीलाई भनेर गाउँ स्याङ्जा गई गई उसले सुन्तला लिएर आउँथ्यो।
त्यो त मार्केटिङ हो, तिमीलाई थाहा छैन।
अरूसँग त त्यो रिलेट हुने कुरा त भइ नै हाल्यो। यो एउटा ध्रुव सत्य कुरा नै भयो, सत्य त कहिले लुक्दै लुक्दैन।
जस्तो यो चाहिँ जीवी राई र रवि लामिछानेको जुन एउटा घटनाक्रमहरू छन् पछिल्ला घटना, त्योसँग यो कतिको नजिक पर टाढा के छ?
होइन, अब यस्तो खाले घटनाक्रम त उहाँहरूको बिचको मात्रै होइन नि त, त्यो त हामीले देखिरहेको भयो। एउटा चाहिँ पब्लिक फिगर मान्छे भएको हिसाबले बाहिर सतहमा आएको कुरा भयो होइन। त्योभन्दा पछाडि त यस्तै मान्छेहरूको यस्तै घटनाक्रमहरूको त थुप्रो छ जस्तो लाग्छ मलाई, जुन चिज चाहिँ यहीसँग रिलेटेड छ। त्यस कारणले गर्दा पर्टिकुलरली उहाँहरूसँग रिलेटेड केही पनि छैन। यस्तै खाले यस्तै घटनाक्रम चाहिँ धेरै मान्छेहरूको, धेरै सहकारी पीडितहरूको छ जस्तो लाग्छ, अथवा सहकारी पीडित पीडकहरूको छ जस्तो लाग्छ। त्यही भएर पर्टिकुलरली उहाँहरूलाई इङ्गित गरेर गर्न खोजेको चाहिँ होइन।
आर्यनजीलाई प्रश्न, यो फिल्मको भिलेन तपाईँ हो?
तपाईँ 15 गते फिल्म नहेर्ने?
हेर्छु हेर्छु।
अहिले डिस्क्लोज गरिदिउँ। सिनेमाको चरित्रले चाहिँ मैले त्यति साह्रो बोलिहाल्न मिल्दैन। अब फेरि अझ एन्टागोनिस्ट हो कि प्रोटागोनिस्ट हो भन्ने कुरा त कसरी मैले डिस्क्लोज गर्नु होइन। त्यसको लागि चाहिँ नि अब 15 गते सिनेमै हुन्छ। म यो सिनेमाको पीडक पनि हुनसक्छु, पीडित पनि हुनसक्छु होइन। त सिनेमाको एउटा पात्र हो जुन पात्रले यो सञ्जालमा महत्त्वपूर्ण भूमिका चाहिँ अपनाउँछ।
यो फिल्म पीडक केन्द्रित छ कि पीडित केन्द्रित छ?
पीडित केन्द्रित पनि भयो, पीडक केन्द्रित पनि भयो।
पीडित केन्द्रित भयो अहिले।
पीडकहरू चाहिँ कस्ता मान्छेबाट पीडित भइराखेका हुन्छन् भन्ने चिज पनि यसले भन्छ जस्तो लाग्छ मलाई। कति चाहिँ एउटा दैनिकी चाहिँ 150 जम्मा गरेको मान्छेलाई हाम्रो पैसा कसरी कहाँ गएर कसरी अपचलन हुन्छ भन्ने पनि थाहा नहुन सक्छ नि त। र ती चिज यो सिनेमाको स्टोरी, यो फिल्म हेरिसकेपछि त्यो चिज पनि थाहा हुन्छ जस्तो लाग्छ मलाई। एउटा अवेरनेस पनि हो जस्तो लाग्छ मलाई ती पीडितको साइडबाट हेर्ने हो भने। र मुख्यतः फेरि यसलाई चाहिँ सहकारी केन्द्रित मात्रै चलचित्र हो भनेर यसलाई ट्याग लगाउनु पनि गलत हुन्छ जस्तो लाग्छ मलाई होइन।
सामाजिक कथा हो।
किनभने एउटा हामीले त एउटा होल प्रवृत्तिको कुरा गरिरहेका छौँ। एउटा वर्गले अर्को वर्गलाई शोषण गरेर कसरी आफू चाहिँ सत्तामा पुगेर होस्, चाहे आफू उच्च ओहदामा पुगेर आफूलाई कसरी चाहिँ के अरे आफूलाई सुपेरियर सोचिरहेको हुन्छ, कसरी चाहिँ मोज गरिरहेको हुन्छ, कसरी भोज गरिरहेको हुन्छ भन्ने कथा हो। एउटा ती वर्गहरूको एउटा प्रवृत्तिको कथा हो जस्तो लाग्छ। यसलाई सहकारी मात्रै केन्द्रित बनायो भने चाहिँ त्यो अलिक गलत हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिले पछिल्लो समयमा चाहिँ के देखिएको छ भने नेपाली फिल्मको एउटा प्रमुख समस्या नै हो, कथा राम्रो हुने तर त्यो कथाको उठान र बैठान चाहिँ सधैँ समस्याग्रस्त देखिने गरेको छ होइन। अब त्यो पछिल्लो फिल्म तपाईँको जस्तो यसभन्दा अगाडिको प्रकाश भन्ने फिल्मको पनि चिजमा पनि त्यस समयमा पनि कुराहरू उठेको थियो। यसपटक चाहिँ तपाईँ त्यो चिजमा कति कन्सियस हुनुहुन्छ?
होइन, म त एभ्री फिल्ममा कन्सियस भएर गरिरहेको हुन्छु। पहिलो चलचित्रदेखि आजको दिनसम्म मैले बनाउन खोजेको कथामा, यसको पटकथामा, यसको संवादमा, यसले भन्न खोजेको कुरामा गहिराइसम्म पुगेर काम गर्ने जहिले पनि कोसिस गरिरहेको हुन्छु होइन। 100% कोसिस गरिरहेको हुन्छु। त्यो 100% काम गर्न खोज्दाखेरि कति पर्सेन्ट आयो आएन भन्ने कुरा चाहिँ दर्शकले जजमेन्ट गर्ने कुरा हो, फिल्म समीक्षकहरूले जजमेन्ट गर्ने हो, तपाईँ जस्तो साथीहरूले जजमेन्ट गर्ने कुरा भयो होइन। त मैले त जहिले पनि 100% कोसिस गरिरहेको हुन्छु। फर्स्ट फिल्ममा पनि कोसिस गरेको थिएँ, लास्ट टाइम तपाईँले भनेको फिल्ममा प्रकाशमा पनि कोसिसै गरे हो होइन, यसमा पनि 100% त कोसिस गरेकै छु।
प्रश्न, यो फिल्ममा पनि तपाईँ दुखी आत्मै हो कि के हो खास?
त्यो के लाग्छ तपाईँलाई त्यो टेलरबाट यसो छनक भाउँछ?
कति फरक छ यो क्यारेक्टर तपाईँले गरिसक्नु भएको फिल्ममा?
अफकोर्स फरक छ यो अरूभन्दा, किनभने पछिल्लो समयमा मेरो अब धेरै जसो मेरो करियरकै धेरै जसो सिनेमाहरू अलिकति त्यो भुइँ मान्छेका क्यारेक्टरहरू गरेँ मैले बढी, जो समाजमा दुखी भनेर परिचित छन् होइन। तर अब त्यो चिज चिर्दैछु मैले बिस्तारै। अब यो पछाडि पनि अरू त्यसरी आइरहेछ। अब यसमा योबाट चाहिँ सायद त्यसको सुरुवात हो कि।
सर यो फिल्ममा
फरक छ भन्ने कुरा त्यो पहिलो दिन सुटको बेलामा ड्रेस लाउँदा ओ आमा म त गजब देखिएँ त।
के भन्दै
जस्तो अब यो फिल्ममा चाहिँ अब तपाईँ चाहिँ बुवासँग पैसाको आशाले गाउँ गएको जस्तो देखिन्छ, वास्तविक जीवनमा तपाईँ पैसाको आशाले कस्तो कस्तो अवस्थामा गाउँ पुग्नु भएको छ?
ए म त अहिले नै पुग्छु नि गाउँ, पैसाको आवश्यकता भयो भने बुवासित गएर यसो चुपो लागेपछि के पैसा छैन भन्नुहुन्छ, भन्दै अनि बियर पठाउनुहुन्छ कहिले काहीँ। अब यस्तो पैसाको आवश्यकता त अब यस्तो सबभन्दा मजाको कुरा के भने पारिवारिक जीवनमा मान्छे त पैसामा अप्ठ्यारो पर्ने बित्तिकै सबभन्दा पहिला सम्झिने आफ्नो फ्यामिलीलाई, बुवा आमालाई हो, आफ्नो मिसेसलाई हो, होइन दाजुभाइलाई हो, अनि त्यसपछि भएन भने बल्ल साथीभाइलाई, होइन। त्यसले गर्दाखेरि मेरो अहिलेको यद्यपि यो जीवनको यो क्षणसम्म पनि मेरो मैले अब रिसेन्टली बुवासित पैसा लिएको थिएँ कि अब पर्छ नि त कहिले काहीँ। अब मान्छेलाई त लाग्ला सुन्दाखेरि यत्रो मान्छे भएर कहाँबाट बाउसित पैसा लिइरह, अब लिने नहुँदा दिने पनि हो होइन, नहुँदा लिने पनि हो। परिवार भनेको त्यसै कारण हुन्छ। मेरो त फेरि बुवासँग एकदमै क्याजुअल, त्यो एकदमै साथी जस्तो सम्बन्ध भएको हुनाले मेरो चाहिँ त्यो सुख दुःख सबै बाँडिन्छ।
आर्यनजीको
हजुर
बुवासित पैसा लिनु भएको छ कि छैन?
No chance.
यिनीहरू इन्टरभ्यू दिएको होइन जस्तो लाग्थ्यो मलाई, पछाडि अर्को बोल्दैछ कति कति। यस्तो छ अब उसले भने जस्तै परिवार हो होइन, परिवारमा लेनदेन भने फेरि यस्तो कस्तो हुन्छ रहेछ भने ड्याडीको मसँग 1000 रुपियाँ छ, ड्याडीको खल्तीबाट 100 रुपियाँ मात्र फुत्काउन सक्यो भने त्यो जस्तो सेटिस्फ्याक्सन केही पनि हुँदैन कि
हो।
होइन। त्यही भएर त्यो अब परिवारमा लेनदेन त धेरै हुन्छ, मैले दिन चाहिँ कम दिएको छु, धेरै लिएको छु बुवासँग।
मेरो चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने बुवासँग म मेरो खल्तीमा पैसा छैन भन्ने कुरा बुवाले यत्तिकै नभन्दै थाहा पाउनुहुन्छ कि। अब त्यो सायद त्यो पैसा सैसा अलिक खल्तीमा भरिपूर्ण हुँदाखेरि त्यो मेरो चुरीफुरी अर्कै हुन्छ होला, नहुँदाखेरि अर्कै हुन्छ होला कि त्यो पैसा छैन कि क्या हो त।
सो दुईजना नायिकाज्यूहरूले यो फिल्ममा तपाईँहरूको भूमिका कस्तो, किनकि यहाँ मल्टिपल धेरै क्यारेक्टरहरू हुनुहुन्छ होइन, त्यसमा मेन चिज चाहिँ को अलिकति इफेक्टिभ रूपमा आउने भन्ने हुन्छ, तपाईँहरूलाई कतिको च्यालेन्ज महसुस भयो यो फिल्ममा दुवैजना कमन क्वेसन।
ह्युमन नेचर होला त्यो।
कतिको च्यालेन्ज महसुस भयो अरे
च्यालेन्ज भन्दा पनि I think सबै हाम्रो टिमले गर्दा चाहिँ अझै बढी कम्फर्टेबल चाहिँ भयो जस्तो फिल गरेँ मैले काम गर्दाखेरि। अनि इभन लाइक सुट हुँदा नहुँदा होइन, थ्रु आउट त्यो सुटिङको ड्युरेसनमा चाहिँ कस्तो भन्दा अब दाईहरू यति सिनियर भएपछि त अब अलिकति त्यो डर हुन्छ नि त होइन, ए सिनियर एक्टरसँग काम गर्छु। तर त्योभन्दा पनि झन् दाईहरूले यति कम्फर्टेबली त्यो इन्भाइरोमेन्ट बनाइदिने। अनि स्पेसली म फर्स्ट टाइम दिनेश दाईसँग काम गरेको, अनि दाईको काम गर्ने प्याटर्न त मलाई थाहा थिएन, तर definitely is a good director भन्ने त थाहा थियो नि त होइन। अनि तर जब सेटमा पुगेँ अनि त्यसपछि थाहा पाएँ ए दाईले यसरी गराउनु हुँदो रहेछ काम। अनि मलाई एकदमै मन परेको कुरा चाहिँ दाईले चाहिँ मैले कस्तो गरेँ भन्दा पनि मैले त्यो क्यारेक्टरलाई जस्टिस गरेँ कि गरिनँ त्यो कुरा हेर्नुहुन्छ क्या दाइले। अनि क्यारेक्टर मात्र नभएर त्यो सिचुएसनलाई चाहिँ मेरो पर्फर्मेन्सले जस्टिस गरेँ कि गरेन त्यो हेर्नुहुन्छ। अनि त्यो नहुन्जेल चाहिँ सबै हामी एक्टरबाट दाइले त्यो कुरा ननिकाल्नुजेल चाहिँ दाइले फेरि गर फेरि ट्राई गर भनेर इन्करेज गर्नुहुन्छ। सो त्यो हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि टेक ओके भयो भने चाहिँ ल यो चाहिँ मुभीको लागि नै ओके हो, मेरो पर्फर्मेन्स मात्रै राम्रो भन्दा नि यो चाहिँ सिन र क्यारेक्टरलाई जस्टिस भएको पर्फर्मेन्स हो। सो त्यो भएपछि चाहिँ ढुक्क हुने त्यस्तो चाहिँ भएको थियो मलाई।
यो थप तारिफ सुन्न मन छ
अञ्जनाजीलाई
दुईजना?
एक चरण अञ्जनाजीबाट जानु
च्यालेन्ज फिल भएको थियो दुईजनाले। पख एकैछिन वेट।
जस्तो कलाकार भएर काम गर्न खोज्ने भने चाहिँ एभ्री प्रोजेक्टमा एभ्री क्यारेक्टर चाहिँ च्यालेन्जिङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि जस्तो उसले मल्लिकाले अहिले भर्खरै भनिहाल्यो, टिम नै एकदमै रमाइलो भइदिनु भयो। अनि हाम्रो डिरेक्टर दिनेश सरले एकदमै फाइन काम निकाल्ने भएर त्यो जस्तो डिरेक्टरको भिजन क्लियर छ भनेर थाहा पाउने भने चाहिँ त्यो च्यालेन्जिङ हुँदा हुँदै पनि आफूलाई चाहिँ म एज एन एक्टर चाहिँ मलाई चाहिँ त्यो एउटा के भन्छ त्यो ढुक्क चाहिँ हुँदो रहेछ कि होइन, मलाई एकदम त्यो क्यारेक्टरलाई लिएर चाहिँ म एकदमै स्ट्रेस लिइरहेको छु भने जस्तो दिनेश सरलाई चाहिँ अगाडि देखेँ भने होइन म किन स्ट्रेस लिएको, उहाँलाई के अरे दिनेश सरलाई चाहिने त उहाँले निकाल्नुहुन्छ नि भनेर त्यो एउटा चाहिँ जस्तो दिनेश सरको काम गर्ने तरिकाले गर्दाखेरि चाहिँ आफूले त्यो क्यारेक्टरलाई च्यालेन्जिङको रूपमा लिँदा लिँदै पनि काम चाहिँ एकदमै सजिलो भयो कि गर्नलाई। जस्तो टिम सब योभन्दा पहिले पनि काम गरिसकेको भएर अनि जस्तो पुरै टिमै जस्तो आर्यन दाई, खगेन दाई, दया दाईहरू होइन, बुद्धि दाईहरू सबैजना एउटा त्यो हाम्रो महाभोजको टिम नै एकदमै रमाइलो टिम थियो कि। अनि केही कुराले एउटा क्यारेक्टरलाई लिएर होस्, सिनलाई लिएर होस्, हामीले स्ट्रेस लिएर बसिरहेको छौँ भने एकछिनमै त्यो माहौलमा घुलमिल भएर चाहिँ एकदम सजिलो तरिकाले चाहिँ हामीले काम गऱ्यौँ भनौँ न।
आशिषको क्वेसन चाहिँ के थियो भन्दाखेरि दुईजनाले एकअर्काप्रति च्यालेन्ज फिल भयो भएन, तपाईँहरू धेरै आर्टिस्ट हुनुहुन्छ भन्दाखेरि थियो, तर के भने क्यारेक्टर डिफ्रेन्ट डिफ्रेन्ट थियो दुईजनाकै, दुइटैको सिनारियो डिफ्रेन्ट थियो।
हो र?
अनि उसलाई शान्तिलाई निकालिदिँदा पनि सिनेमा बन्दैन, ममताले निकाल्दा पनि सिनेमा बन्दैन क्या, भनेपछि त्यो च्यालेन्ज भन्ने कुरा त फिलै हुँदैन। एन्सर चाहिँ मैले दिएँ।
Thank you दाइ, त्यही नै हो।
ऊ एक्टर भन्दा पनि अझ उसको त्यो एउटा त्यो फ्रेन्डसिपलाई निभाउने तरिका, जस्तै अब अहिले तिमीहरूलाई कसैलाई केही परेन म गर्छु त, के के पर्ला भन त, त्यो अग्रसर हुने ऊ एउटा एकदम बेटर हेबिट छ क्या उसको। त्यो रिजनले गर्दाखेरि चाहिँ यो फ्रेन्डसिप लामै जान्छ जस्तो लाग्छ मलाई
त्यस्तो हुनुहुन्छ।
खै मलाई थाहा छैन, त्यस्तो महसुस भयो कि।
है। ल अनि उहाँ हामीलाई भनेर गाउँ स्याङ्जा गइगई उसले सुन्तला लिएर आउँथ्यो।
सुन्तलाले।
त्यो त मार्केटिङ हो, तिमीलाई थाहा छैन। स्याङ्जालीको पारा हो त्यो, पहिला फ्रीमा खुवाउने, पछि चाहिँ नि डबल पैसामा हार्दाखेरि बल्ल।
तिमी स्याङ्जा छिर्नु बहुत गाह्रो हुनेवाला चाहिँ, धेरै स्याङ्जा छिर्नु नभन।
मलाई त गाउँ जाँदै पिट्लान् जस्तो भइसक्यो, स्याङ्जालीलाई उडाउने स्याङ्जाली भनेर।
सहकारी पीडितको साइडबाट हामी अवेर हुने कि नहुने अब आजको दिनमा त्यस्ता मानिसहरूको अगाडि भन्ने हिसाबको त्यो एउटा त्यो लाइन त्यसले भन्ने भयो भिक्टिमको साइडबाट लाइन होइन। अनि ती भिक्टिमहरूकोबाट पनि के हो भने कस्ता कस्ता मान्छेहरूले चाहिँ त्यस्ता सहकारी त्योको पैसाहरूलाई चाहिँ अपचलन गरिरहेका हुन्छन्, कस्ता कस्ता मान्छेहरू चाहिँ जोडिरहेका हुन्छन् भन्ने कुरा पनि थाहा दिनुभयो। र प्रश्न मात्रै उठाउने मात्रै होइन, सिनेमाले प्रश्न उठाइसकेपछि भोलि एउटा गभर्मेन्टलाई चाहिँ सोच्न बाध्य पनि गराउन सक्छ होइन। कतिवटा फिल्मले चाहिँ संविधानै चेन्ज गरिदिएको उदाहरण पनि छ होइन।
त्यही त्यसको लागि त रिसर्च चाहियो नि त, मेकरले रिसर्च गर्नुपर्छ। तपाईँको रिसर्च के थियो मैले त्यति जान्न खोजेको।
त्यही त अब रिसर्च त हाम्रो कथाको जुन ओल्ड छ, कथाको जुन पात्रको आफ्नो जर्नी छ, त्यहाँभित्र बसेर हामीले गर्नुपर्ने जति हो त्यो मात्रामा गरेका छौँ, नगरिकन त पक्कै बनाएन होला होइन।
विषयवस्तुको उठान गर्दै गर्दा
अब फिल्मभित्रको त एउटा ओल्ड हुन्छ, फिल्मभित्रको एउटा क्यारेक्टरको जर्नी हुन्छ होइन, त्यो भित्र त डेफिनेटली हामीले अध्ययन गरेका होलाौँ। तर अब यो होइन कि हामी सहकारी पीडित चाहिँ यो लेभलमा पीडित भएका छन्, हाम्रो फिल्मभित्रको कथाभित्रको पीडित क्यारेक्टरहरूको जर्नी के हो, उनीहरूको आफ्नो हामीले त कहीँ न कहीँ त कुनै रियल भिक्टिमलाई ल्याएर त सिनेमा पात्र जोडेको छैन होइन। त्यहाँभित्र त हामी काल्पनिक एउटा भिक्टिमलाई जोड्या हौँ, त्यो काल्पनिक पात्रको चाहिँ जर्नीलाई त डेफिनेटली त्यो एउटा रिसर्च गरेर नै गरे हुन्छ होला जस्तो लाग्छ।
सिभिल तपाईँलाई थपिदिइहालेँ, सिभिल सहकारीबाट पीडित वसुन्धरा भूषाल तपाईँको सिनेमाको क्यारेक्टर हुनुहुन्छ।
त्यो त कहीँ न कहीँ हो हो हो
उहाँ त त्यो पीडितभन्दा पहिला त ऊ हो नि, उहाँ त
हो
कलाकार
कलाकार हो।
कलाकार हो।
होइन, मैले जस्ट थपिएको जानकारीको लागि।
अब त्यो फेरि उहाँको आफ्नो पर्सनल कसरी भिक्टिम हुनुभयो त्यो उहाँको आफ्नो स्टोरी भयो। फिल्मभित्रको पात्रमा आइसकेपछि त्यो पात्रले कसरी भिक्टिम भयो भन्ने फेरि त्यो पात्रको आफ्नो ऊ भयो होइन। सो यसलाई चाहिँ के हो भने रियल भिक्टिमको कथालाई लिएर आएको, रियल त्यो चाहिँ त्यो सहकारी पैसालाई अपचलन गरेको मान्छेहरूको कथा लिएर आएको चाहिँ होइन क्या। फेरि त्यसलाई त्यसरी बुझ्यो भने चाहिँ बेस्ट हुन्छ।
तर सन्दर्भहरू कतिपय ठाउँमा चाहिँ मिल्दो रहेछ कि, जस्तो
त्यही भएर त जीवनसित जोडिएको हुन्छ नि त सिनेमा।
त्यही त जीवनसँग जोडिँदै गर्दाखेरि अध्ययन चाहिन्छ, जीवनभरको केही चाहिरहेको छ कि उहाँले के भन्नुभयो भन्दा हाम्रो पात्रको लागि चाहिने अध्ययन हामीले डेफिनेटली गरेका छौँ भन्नुभयो, तर त्यो अध्ययन के हो भन्ने चिज चाहिँ पाइन्छ।
होइन, अझ अफकोर्स हामीले अध्ययन नगरी त कसरी बनायो होला त नि, होइन? त्यो त हामीले यस्तो हो नि, होइन? त्यो अध्ययन त के हो भन्ने कुरा त सिनेमा हेरेपछि त त्यो कतिको कति, जस्तै हाम्रो सिनेमाको संसारलाई चाहिने, हाम्रो सिनेमाको कथाको संसारलाई चाहिने परिवेश, पात्रका ती यात्राहरूलाई चाहिने चिज त नगरी त कसरी? तपाईँको बारेमा भन्दा म चाहिँ म चाहिँ तपाईँको बारेमा भन्दा ऊ त्यो पवन भाइको बारेमा धेरै बोल्न सक्छु। किन
अनि फेरि अब हाम्रो फिल्मको कथाभित्र चाहिँ जस्तै रियल सहकारी भिक्टिम कतिजना कति सङ्ख्यामा छन् भन्ने कुरा हाम्रो फिल्मभित्रको कथालाई त नचाहिन पनि सक्छ। मैले त्यो किन रिसर्च गर्ने होइन, त्यो त मेरो त आफ्नो कथाको त परिधि हुन्छ, आफ्नो कथाको संसार त हुन्छ होइन। त्यो हिसाबले कति जरुरी थियो यसको लागि होइन, त्यो जरुरी अनुसार चाहिँ डेफिनेटली अध्ययन भएको छ होइन। क्यारेक्टर थियो, त्यो क्यारेक्टरमा चाहिँ सायदै उहाँ हुन्थ्यो होला होइन। त्यसपछि हामी त्यो कथालाई चाहिँ छोडेर हामी अर्को कथामा गइसकेपछि त्यो अर्को कथाको क्यारेक्टर जब त्यो उहाँले गरेको विश्वको क्यारेक्टर आयो नि, त्यसपछि फर्स्ट त्यो क्यारेक्टरको एउटा त्यो डिटेलिङमा जान साथ मलाई चाहिँ ठ्याक्कै उहाँ नै ठ्याक्क भिजुअलाइज भयो क्या। उहाँको त अगाडि फिल्म हेरेको हिसाबले होला अथवा त्यो अगाडिको फिल्मको इम्प्रेसनले होला होइन, यो क्यारेक्टर ठ्याक्कै उहाँलाई नै सुहाउँछ भनेर चाहिँ म आफूलाई रियलाइज भयो।
झन्
र पछि त्यो स्क्रिप्ट अरू कसैलाई पढ्न दिएँ भने पनि सबैले त्यसरी नै भन्नुहुन्थ्यो कि। अनि त्यसपछि चाहिँ बल्ल मैले अनि उहाँलाई अफर गरेँ। अनि त्यसपछि हामी फर्स्ट फोनमा कुरा भयो, अनि पछि एकचोटि भेटेर मिटिङ भयो, मिलिहाल्यो। अब उहाँसँग त मलाई पहिलादेखि नै फर्स्ट उहाँको फिल्म आएदेखि नै उहाँसँग काम गर्न पाए हुन्थ्यो भन्ने एज एन एक्टरको पर्फर्मरको हिसाबमा मलाई राम्रो लाग्थ्यो। त्यो हिसाबले कुनै न कुनै दिन काम गर्छु भन्ने चाहिँ थियो। ठ्याक्क अहिले आएर जोड्यो भनौँ।
जुर्यो?
अब तपाईँको फिल्म हेर्दै कलेज पढ्नु भएको खगेन दाई, आनन्द दाईको फिल्म हेर्दै होइन, मलाई तपाईँसितको एक्सपिरियन्स।
कस्तो रमाइलो लाग्यो होला है त्यो भन्नु।
सबलाई मजा लाग्दो रहेछ कि जहाँ पनि सोधिरहेको हुन्छ। तपाईँ त।